संघीय संसदका दुवै सदनका प्रमुख यतिखेर आर्थिक नियम पालना र मितव्ययिता कायम गर्न नसकेका कारण आलोचित छन्। कानुन निर्माण र त्यसको प्रभावकारिताका लागि सरकारलाई बाध्य पार्ने संस्थाकै प्रमुख आर्थिक विवादमा मुछिँदा उनीहरूको सुशासनप्रतिको प्रतिबद्धतामै प्रश्न उठेको छ।
अहिले प्रतिनिधिसभाका कर्मचारीहरूले 50% अतिरिक्त भत्ता पाइरहेका छन्। निजामती कर्मचारीले नै अतिरिक्त भत्ता लिएको आलोचना भइरहेका बेला सभामुख कृष्णबहादुर महराले निजी सचिवालयमा काम गर्ने राजनीतिक नियुक्ति भएकाहरूलाई पनि निजामती कर्मचारी सरह भत्ता दिने निर्णय गरेका छन्। संसद सञ्चालनमा प्रभावकारी नभएको भन्दै आलोचित सभामुख महराले निजी सचिवालयका कर्मचारीको भत्ता बढाउने निर्णयलाई विपक्षी दलका सांसदहरू सभामुखको संसद सञ्चालनको शैलीदेखि सचिवालय प्रशासन समेत पारदर्शी नभएको उदाहरण भनी टिप्पणी गरेका छन्।
जो जुन राजनीतिक दलहरूसँग जोडिनु हो त्यो राजनीतिक दलको सँग संसदमा अथवा राष्ट्रिय सभा होस् प्रतिनिधि सभामा प्रष्ट दुई तिहाई बहुमत भएका कारणले पनि उहाँहरूसँग दम्भ होला। तर त्यो जनतालाई के अरे पारदर्शी हुनुपर्दछ। त्यसले समग्र रूपमा त्यो संस्थालाई नै बदनियत बनाइरहेको छ। त्यसका प्रति उहाँहरू सजग हुनुपर्छ।
2075 पुस यता संसद सचिवालयमा काम गर्ने सबै पदाधिकारी र उनको सचिवालयमा काम गर्ने कर्मचारीको पारिश्रमिक अनिवार्य रूपमा बैंक खातामा राख्न सुरु गरिसकिएको छ। तर राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना भने 2075 पुस अघिको प्रावधानको हवाला दिँदै आफ्नो सचिवालयमा काम गर्ने 4 जना कर्मचारीको तलब आफ्नै खातामा बुझिरहेका छन्। उनको सचिवालयमा 8 जना कर्मचारी छन्। काम गर्ने कर्मचारीको नागरिकता तथा बैंक खाता प्राप्त नभएका कारण आफूले बुझ्नु परेको दावी उनको सचिवालयले विज्ञप्ति मार्फत गरेको छ। तर अध्यक्षको तर्कसँग सांसदहरू नै सहमत छैनन्।
ब्याङ्क खातामै जम्मा गर्ने भन्ने सर्कुलर भइसकेको छ र अब मलाई लाग्छ सबै सांसदको, सबै पदाधिकारीको, सहयोगीको या कर्मचारीको तलब चाहिँ सम्बन्धित कर्मचारीकै खातामा जम्मा गर्ने भन्ने निर्देशन भइसकेको छ।
सरकारलाई खबरदारी गर्नुपर्ने र कानुन बनाउने निकायका प्रमुखले नै कानुन विपरीत काम गर्नु लाजमर्दो विषय त हो नै, विधिको उल्लङ्घन पनि हो। यसले संसदीय गरिमाको समेत उपहास गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ।